हेलो नमस्ते। आज चाहिँ म गीता जयन्ती पनि आइरहेको अवस्थामा यही गीता सम्बन्धी नै केही विषयवस्तु उठान गर्न गइरहेको छु। हुन चाहिँ हामीले गीता, श्रीमद्भगवद्गीतालाई त्यस्तो महत्त्व दिएको छैन यो समाजमा चाहिँ, हाम्रो समाजमा चाहिँ। अरू समाजहरूले चाहिँ गीतालाई धेरै महत्त्व दिएका छन्। त्यस कारणले गर्दाखेरि नै सम्भवतः आज सर्वाधिक भाषामा अनुवादित शास्त्र कुनै छ भने गीता नै हो। उहाँहरूले महत्त्व बुझ्नुभयो, उहाँ विद्वानहरूले, र आफ्ना भाषामा अनुवाद गरेर लानुभयो। तर हामीले त्यति महत्त्व दिएका छैनौँ। सुनिन्छ कता कता यसो गीता सिधा त पढ्नु कमसेकम भनेको सुनिन्छ, कता कता कहाँ त्यत्रो पढेको र यसो गीतासम्म चाहिँ अलिअलि भनेको सुनिन्छ होइन, पढेको छैन भन्ने, तल्लो दर्जाको यसो अक्षर चिन्नेले मात्रै गर्ने भन्ने बुझाइ छ हाम्रोमा। किन यस्तो छ त भन्दाखेरि गीतालाई चाहिँ एउटा यो कथाको रूपमा लियौँ नि त, हामीले महाभारतको कथासँग जोड्यौँ कि जबसम्म हामीले कथाबाट निकाल्दैनौँ गीतालाई, हामीले गीताबाट केही पनि पाउँदैनौँ। गीताको र महाभारतको युद्धको कुनै सम्बन्ध नै छैन, एकदमै कहाँ कहाँ दूरसम्म चाहिँ सम्बन्धै छैन दुईटाको। गीतामा भनिएका पात्रहरू जम्मै आध्यात्मिक पात्रहरू हुन्। त्यहाँ दुई पक्षका पात्रहरूको नाम लिएको छ। एक पक्ष दैवी सम्पत्तवाला एक छ भने अर्कोतिर चाहिँ आसुरी सम्पत्तवाला प्रतिनिधि पात्रहरू छन्। जस्तो कि म अध्याय 1 को श्लोक 1 कुरा गरौँ। यसमा धृतराष्ट्रले सञ्जयलाई सोध्छन्। अब कथाको आधारमा हेर्ने भने त धृतराष्ट्र पाण्डुका दाजु थिए, जन्मेदेखि अन्धा थिए। पछि पाण्डु कतै गएको अवस्थामा उनलाई चाहिँ कार्यवाहक राजाको रूपमा राखेको थियो, उनले राज्य नै हडपेर बसे भन्ने बुझाइ छ हाम्रो। अब यतातिर आध्यात्मिक अर्थमा हेर्ने हो भने चाहिँ म र मेरो शरीर, मैले शरीरलाई नै जब म ठान्छु नि, देहभान हुन्छ नि, देह र दैहिक सम्बन्धलाई चाहिँ म र मेरो भनेर मैले ठाने भने चाहिँ त्यो अन्धविश्वास नै, त्यो अज्ञानताको अन्धकार नै वास्तवमा धृतराष्ट्र हो। म यत्रो ठुलो कुलको हुँ, कुलीन घरानाको, म फलाना जातमा जन्मिएको, म फलानु विद्वान हो, यति धन्य धनाढ्य छु, मेरा फलानाहरू यस्ता यस्ता छन् भनेर जब मेरामा जुन यो अन्धकार आउँछ नि, अज्ञान रूपी अन्धकार, यो नै वास्तवमा धृतराष्ट्र हो। र देह र दैहिक सम्बन्धबाट निस्किएका उत्पन्न भएका विकारहरू, जसमा मूल विकार हो काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, घृणा, आरिस, वैमनस्यता, कुण्ठा, जति पनि सैकडौँ यी उत्पन्न भएका विकारहरू हुन्, यिनी चाहिँ कौरवहरू हुन्। धृतराष्ट्रबाट कौरव जन्मिन्छन्। कौरव भनेको कुकोहल शब्द गर्नेवाला, कङ्कलो शब्द गर्नेवाला, अर्कालाई रुवाउनेवाला, यस्तालाई कौरव भनिन्छ। अब यिनीहरूको सबैभन्दा मूल जेठो दाजु भनेको दुर्योधन, जसले दुष्ट युद्ध गर्छ। काम नै वास्तवमा काम वासना नै दुर्योधनको प्रतीक हो। दुष्ट युद्ध गर्ने, अर्कालाई दुःख दिने, यो काम वासना हो। यतातिर अर्कोतिर अब सञ्जय भन्यो भने चाहिँ सम्पूर्ण विजय भन्ने बुझिन्छ। जब मन र बुद्धि संयम हुन्छ नि, संयम रूपी मन र बुद्धि नै सञ्जय हो। जब मेरोमा चाहिँ मन र बुद्धि संयम हुन्छ अनि म र मेरो भन्दै भड्केर यो बाहिर दैहिक रूपमा हिँडेको प्रवृत्तिले चाहिँ सोध्छ क्या, क्वेसन गर्छ। यहाँ यो नै वास्तवमा धृतराष्ट्रले सञ्जयलाई सोधेको क्वेसन हो। अनि उसले के भन्छ भने, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय भन्छ। भनेको चाहिँ मेरा पुत्रहरू भनेको अब उसबाट निस्केका छन् नि ती विषय विकारहरू, काम क्रोध लोभ मोह अहङ्कारहरू। र अनि पाण्डु भनेको चाहिँ पुण्य पक्ष हो नि त, पवित्रता पक्ष हो, संसारबाट पार लगाउने पक्ष चाहिँ पाण्डु पक्ष हो। अनि यी दुईटा चाहिँ युद्ध गर्न तयार भएका, द्वन्द्व हुन्छ यी दुईटाको बिचमा। एउटा संयम बुद्धि हुँदैछ, मन र बुद्धि संयम हुँदैछ एकातिर भने अर्कोतिर म म मेरो भनेर चाहिँ भड्किराखेको मन छ। यी दुईटाको बिचमा द्वन्द्व हुन्छ। यो द्वन्द्वमा खडा भएका मेरा पक्षका यी विकार पक्ष र पार लाउने पक्षहरूले के के गरे भन भन सञ्जय भनेर सोधेको हुन्छ।
यहाँ कुरुक्षेत्र धर्मक्षेत्र भनेको के हो त भने जब मेरामा दैवी सम्पदहरूको प्रावधान हुन्छ, प्रादुर्भाव हुन्छ, म सत्कर्महरू गर्न थाल्छु, सद्विचारहरू धारणा गर्न थाल्छु, जुन मेरो स्वभाव हो, असली स्वभाव हो, शान्ति, पवित्रता, प्रेम, आनन्द, यसको धारणामा म चल्छु, तब मेरो शरीर नै वास्तवमा धर्मक्षेत्र हुन्छ। तर म र मेरो भन्दै यो शरीरलाई, देहलाई नै सम्पूर्ण कुरा सम्झेर चाहिँ जब म कर्म गर्न थाल्छु तब मेरो शरीर के हुन्छ, मेरो आफ्नै शरीर चाहिँ कुरुक्षेत्र हुन्छ। आज कुरुक्षेत्र भनेर जुन चाहिँ एउटा इन्डियामा देखाएको मैदान छ, त्यहाँ कुरुक्षेत्र भनेर लाखौँको सङ्ख्यामा दर्शन गर्ने दर्शनार्थीहरूको भिड हुन्छ। वास्तवमा यो त कुनै समयमा अलिक चलाख मानिसहरूले शास्त्रमा लेखिएका कुराहरूलाई चाहिँ त्यो शास्त्रले भनेको फलानु ठाउँ चाहिँ यही हो भनेर त्यहाँनिर चाहिँ घर भवनहरू, आकृतिहरू बनाएर चाहिँ एउटा व्यापार गर्ने माध्यम बनाएका मात्रै हुन्। यी सबै व्यापार गर्ने माध्यम हुन्। वास्तवमा चाहिँ शास्त्रमा भनिएका कुराहरू चाहिँ सबै अर्कै अर्थ लाग्छ, आलङ्कारिक भाषा हो त्यो। यसले चाहिँ आध्यात्मिक कुराहरूको चाहिँ प्रतीक छ, तिनीहरू चाहिँ जनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले कथाका हिसाबले यदि गीता बुझ्यौँ भने केही पनि बुझ्दैनौँ, तर यसलाई चाहिँ आध्यात्मिक तौरबाट हामीले चाहिँ सबै आध्यात्मिक प्रकारले चाहिँ हामीले चाहिँ त्यहाँका पात्रहरूलाई ल्यायौँ भने वास्तवमा गीताको सही अर्थ जान्दछौँ। त यो क्षेत्र, यो शरीर नै मैदान हो, शरीर नै क्षेत्र हो भन्ने कुरा चाहिँ भगवान्ले स्वयं 13औं अध्यायको पहिलो श्लोकमा भन्नुभएको छ। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। यो शरीर नै, तिमी कहाँ बाहिर मैदानलाई चाहिँ कुरुक्षेत्र भनेर बुझिरहेका छौ, धर्मक्षेत्र भनेर बुझिरहेका छौ होला, यो शरीर नै वास्तवमा कर्मक्षेत्र हो, कुरुक्षेत्र हो। कुरु भनेको त गर भनेको हो नि त। अब जब म म भनेर गर्न थाल्छु त्यतिखेर कौरव कुरुक्षेत्र बन्छ यो। जब मैले चाहिँ राम्रा कुराहरू धारणा लिन्छु धर्मक्षेत्र बन्छ त्यो। यो शरीर नै क्षेत्र हो। यो शरीर रूपी पुरमा शयन गर्ने म आत्मा पुरुष हुँ। चाहे मेरो शरीर स्त्रीलिङ्गी शरीर होस् या पुलिङ्गी शरीर होस्, बाहिर देखिने यो खोल चाहिँ स्त्री र पुरुष होइन। म यो शरीर रूपी पुरमा शयन गर्ने अथवा विचरण गर्ने आत्मा चाहिँ वास्तवमा पुरुष हुँ। यही कुरालाई चाहिँ जनाउनलाई शास्त्रमा चाहिँ पुरुषले फलानु चिज गर्नु हुँदैन, उत्तम पुरुषले फलानु चिज गर्नुपर्छ भनेर जुन जुन कुराहरू लेखिएका छन् शास्त्रमा, त्यो आत्मालाई इङ्गित गर्दै भनेको हो। तर पछि आएर चाहिँ मानिसहरूले के बुझिदियो भन्दा पुरुष भनेको चाहिँ म लोग्ने मान्छे मात्रै हुँ भनेर चाहिँ अनि लो स्त्री जातिले, महिलाले फलानु वेद पढ्नु हुँदैन, गायत्री जप्नु हुँदैन, फलाना कुरा गर्नु हुँदैन, शालिग्राम छुनु हुँदैन भनेर चाहिँ स्त्रीलाई तल्लो दर्जाको बनाइदिए र आफू माथिल्लो दर्जाको भएर पुरुष प्रधान भएर रहे। पुरुष भनेको त्यसरी शास्त्रले लोग्ने मान्छेलाई भनेको थिएन, तर मानिसहरूले बुझिदिए उल्टा। यसरी चाहिँ बिग्रिँदै आएको अपव्याख्या भएको हो शास्त्रहरूमा। यो चाहिँ व्यावसायिकरण भएर चाहिँ यसरी शास्त्रहरूका अपव्याख्या भएका हुन्। हामीले बुझ्न जरुरी छ सबै कुराहरू चाहिँ। हामीले यदि गीतालाई आध्यात्मिक तौरबाट बुझ्यौँ भने चाहिँ हामीले सही अर्थ बुझ्न सक्छौँ। र म मेरा श्रृङ्खलाहरूमा गीतामा भनिएको आध्यात्मिक अर्थहरू नै हजुरहरू समक्ष राख्ने, पस्किने कोसिस गर्नेछु।